तर सदुपयोग गरेको खण्डमा दुरुपयोग गर्नु यो अत्यन्त घातक देखिएको छ।
फेसबुकमा कहिले काहीँ आक्रोश अथवा रोष प्रकट गर्दाखेरि होस्, गालीगलोचका भाषा अथवा युट्युबमा आउने सामग्रीहरूमा चाहिँ तपाईँहरूको ध्यान कतिको जान्छ?
कुनै पनि प्रहरी अनुसन्धानमा रहेको विषयवस्तुको बारेमा त्यसको अन्तरङ्ग विषयवस्तु कुनै छापामा अथवा कुनै अनलाइनमा अथवा युट्युबमा आउनु भनेको अनुसन्धानलाई नकारात्मक प्रभाव पार्ने नै हुन्छ।
ती युट्युबरहरूलाई चाहिँ प्रहरी पनि छ है, प्रहरीले गर्ने काम हामीले गर्नुहुन्न अथवा अदालतले बोल्ने कुरा हामीले बोल्नुहुन्न, हामी पनि सजग हुनुपर्छ भन्ने सवालमा उनीहरूलाई केही सबक सिकाउनका लागि त्यस्ता कार्यक्रमहरू ल्याउन सक्नुहुन्छ तपाईँहरू?
कसले कहाँ गर्यो, अघोरीले बिहा गर्यो कि साधुले गर्यो कि जोगीले कन्याकेटोले गर्यो, अर्को उसले कानुनको भायोलेसन गरेको छ भने प्रचलित कानुन कारबाही हुन्छ। गाउँ गाउँमा टोल टोलमा कराउँदै हिँडेर यसले यसो गर उसो गर फलाकेर हुँदैन। कोही मिडियामा चाहिँ कोही पीडित बनेर आउनुभयो भने अब मिडिया आफ्नो चाहिँ चल्छ, भाइरल हुन्छ, अब मेरा भ्युज बढ्छन् भनेर अनि प्रचार प्रसार गर्दै हिँडे।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा भन्ने स्लोगनसहित हामीले यहाँहरूमाझ विविध प्रस्तुति पस्किरहेका छौँ। आज हामी मूलत सामाजिक सञ्जालको पछिल्लो समय बढ्दो दुरुपयोग र पछिल्ला समय नेपालमा भइरहेका अधिकांश हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधमा युट्युबमा प्रसारणमा आउने सामग्री र तिनमा प्रयोग हुने हेडलाइनको विषयले अनुसन्धानमा कतिको प्रभाव पारेको छ त भन्ने सवालमा केन्द्रित हुन्छौँ। सुन्दा यो विषय माइनर लाग्न सक्छ, तर यसले समाजलाई विकृत रूपमा ठुलो एउटा खाडलको रूपमा भूमिका खेलेको जस्तो मलाई लाग्छ। यस हिसाबमा आज हामी यो विषयमा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख उत्तमराज सुवेदीसँग कुराकानी गर्दैछौँ। यो एक्सक्लुसिभ अन्तर्वार्ता अन्तिमसम्म हेर्नुहोला र पछिल्ला जति पनि गतिविधि भइरहेका छन् र सामाजिक सञ्जालको दुरुपयोग जुन बढ्दो क्रममा छ, यसलाई न्यूनीकरणमा प्रहरीले खेलेको भूमिकाको विषयमा पनि म केन्द्रित हुन्छु। सुरुवातमा स्वागत गर्छु उत्तमराज सुवेदीलाई। नमस्कार एसएससी साहब,
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
मैले सुरुमा भने सामाजिक सञ्जाल तपाईँ आफू चाहिँ कतिको प्रयोग गर्नुहुन्छ?
धन्यवाद। अब सामाजिक सञ्जाल म चाहिँ कमसेकम धेरै कम प्रयोग गर्ने मध्येमा पर्छु, तर प्रयोगै गर्दिनँ भन्ने चाहिँ होइन। तर यहाँले जुन कुरा उठाउनुभयो, सामाजिक सञ्जाल 21औँ शताब्दीमा आफैमा मानव मात्रको लागि चाहिँ वरदान जस्तो लाग्छ, तर सदुपयोग गरेको खण्डमा दुरुपयोग गर्नु यो अत्यन्त घातक देखिएको छ। र यसका दुरुपयोगले चाहिँ विभिन्न अपराधका घटनाहरू जुन घटेका छन् त्यसका तथ्याङ्कहरू हामीसँग आएका छन्, त्यो हेर्दाखेरि यो चाहिँ यसको दुरुपयोग चाहिँ अत्यन्त गलत छ।
तपाईँ आफैले भन्नुभयो कम प्रयोग गर्छु भनेर, तर तपाईँले कम प्रयोग गरिरहँदाखेरि निगरानी त प्रहरीले गर्नुपर्छ, त्यसबाट पनि धेरै सूचनाहरू आइरहेका हुन्छन्। फेसबुकमा कहिले काहीँ आक्रोश अथवा रोष प्रकट गर्दाखेरि होस्, गालीगलोचका भाषा अथवा युट्युबमा आउने सामग्रीहरूमा चाहिँ तपाईँहरूको ध्यान कतिको जान्छ?
धन्यवाद। यसमा के छ भने यो सामाजिक सञ्जाल चाहिँ निगरानी गर्ने, मोनिटरिङ गर्ने भनेर हाम्रो छुट्टै सेल, छुट्टै मान्छेहरू चाहिँ डेडिकेटेड हुन्छन्। त्यहाँबाट चाहिँ यो निगरानी भइरहेको हुन्छ। हाम्रो प्रहरी प्रधान कार्यालयमा पनि छ र अब हाम्रो साइबर अपराध अनुसन्धान ब्युरो छुट्टै स्थापना भएको छ, त्यहाँ पनि भइरहेको हुन्छ। र हामी प्रहरी परिसरबाट पनि हाम्रो पनि IT section छ, IT सेक्सनबाट पनि डेडिकेटेड अफिसरहरूले यसको मोनिटरिङ गरिरहेको अवस्था हुन्छ। र जुन कुरा चाहिँ अब कानुनको दायरामा ल्याउनु पर्ने हो अथवा कानुनको भायोलेसन भएको छ भन्ने कुरा छ, त्यस्ता कुरालाई कानुनको दायरामा ल्याउन यस्ता सेलहरूले रिपोर्ट गर्ने गर्छन्।
उत्तम सरलाई म एउटा निवेदन गर्न चाहन्छु। आजभन्दा 5 महिना अघि ललितपुरमा एउटा घटना घट्यो, जेठाजुद्वारा बुहारीको हत्या गरिएको भन्ने सन्दर्भ।
हजुर, हो।
त्यो मिडियामा राम्रै स्थान पायो त्यसले र तपाईँहरूको एक्सनलाई पनि हामीले सल्युट नै गऱ्यौँ। तर युट्युब जुन एउटा अहिले सशक्त प्रभावकारी सञ्चार माध्यमको रूपमा अगाडि बढिरहेको छ, त्यसमा आउने हेडलाइनले चाहिँ तपाईँहरूको अनुसन्धानलाई कतिको प्रभाव पार्यो भन्ने सवालमा म केन्द्रित हुन चाहन्छु। एउटा अनलाइनले लेखेको हेडलाइन तपाईँलाई म सुनाउन चाहन्छु, जुन 5 महिना अगाडिको घटना हो। जेठाजुद्वारा बुहारीको घाँटी काटी हत्या, यस्तो भन्छन् ससुराले।
एउटा हेडलाइनमा यो लेखिएको छ। अर्कोमा लेखिएको छ, जेठाजु बुहारी काण्ड खुल्यो, बुहारी मार्नुको कारण भनेर भनिएको छ। मानौ तपाईहरुले अनुसन्धान गर्ने विषय युट्युबरले पर्दाफास, विशेष खुलासा, यो कारण त्यो कारण भन्ने जस्ता हेडलाइन राख्दा तपाईहरुको अनुसन्धानमा यसले सकारात्मक प्रभाव पर्छ कि नकारात्मक?
पक्कै पनि मिडियाले कतिपय लुकेका घटनाहरू, लुक्न सक्ने घटनाहरू उजागर गरिदिएको हुन्छ, प्रहरीको ध्यानाकर्षण गरेको हुन्छ, सम्बन्धित निकायको ध्यानाकर्षण गरेको हुन्छ। यो एकदमै सकारात्मक हो र यसको लागि चाहिँ हामी मिडियाकर्मीका साथीहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छौँ। तर यति भन्दै गर्दाखेरि अनुसन्धानको विषयलाई यहाँ त अब कति सजिलो भयो भने हातमा मोबाइल भइसकेपछि अब तुरुन्त अब सोकल जर्नलिस्ट भइहाल्ने, मोबाइलले फोटो खिच्ने भइहाले, अनि युट्युबमा र अरूतिर चाहिँ भाइरल बनाइसकेपछि अब मैले गर्दा के असर पर्छ, खराब असर पर्छ कि असल असर पर्छ भन्ने कुरा ध्यान नदिकन जुन किसिमले चाहिँ भाइरल बनाउने प्रक्रिया छ, यसले चाहिँ अनुसन्धानलाई नकारात्मक असर, सकारात्मक होइन नकारात्मक असर पर्छ। यति भन्दै गर्दाखेरि कुनै पनि प्रहरी अनुसन्धानमा रहेको विषयवस्तुको बारेमा त्यसको अन्तरङ्ग विषयवस्तु कुनै छापामा अथवा कुनै अनलाइनमा अथवा युट्युबमा आउनु भनेको अनुसन्धानलाई नकारात्मक प्रभाव पार्ने नै हुन्छ। कतिपय अवस्थामा जो दोषी हो दोषी उम्किने सम्भावना हुन्छ, पक्राउ पर्न लागेको मान्छे उम्किन सक्ने अवस्था हुन्छ, सबुत प्रमाणहरू लुकाउन सक्ने अवस्था हुन्छ र यसरी विभिन्न शीर्षक दिएर पपुलर हुनको लागि चाहिँ मिडियामा गइदिएर मिडियामा भाइरल भइसकेपछि कतिपय अवस्थामा मिडियामा ज्यादै भाइरल भइसकेको कुराले लिएर कहीँ अनुसन्धान अधिकृत अथवा चाहिँ न्याय निरूपणमा लाग्ने अन्य व्यक्ति पनि कुनै न कुनैमा प्रभावित हुन्छ कि भन्ने त्यो खतरा पनि त्यत्तिकै रहन्छ। त्यसले गर्दा यो चाहिँ अहिलेको जटिल समस्या छ र हामीले बार बार भन्ने गरेका छौँ, त्यो विषयवस्तु हामीलाई नसोधिदिनुहोस्, तपाईँले थाहा भएको कुरा छ भने पनि प्रसारण नगरिदिनुहोस् भनेर हामीले बार बार अनुरोध गर्ने गरेका छौँ।
सरलाई पुनः एकचोटि यो प्रतिनिधि घटना एकचोटि रिमाइन्ड गरौँ। यो चाहिँ भक्तपुरको 3 महिना अगाडि घटेको र आफ्नै छोरीले किलर मगाएर भारतबाट आमाको हत्या गर्न लगाएको भन्ने सन्दर्भ। तर युट्युबमा यस्ता यस्ता कुरा प्रसारणमा आए, त्यसले तपाईँहरू पनि सायद आजित हुनुभयो होला। भक्तपुर काण्डको सवालमा एक अनलाइन मिडिया लेख्छ, आत्महत्या नभई हत्या भएको खुलासा, जेठी श्रीमती दोषी भनेर उसले दोषी प्रमाणित गरिदिइसक्यो। त्यो प्रमाणित गर्ने त अदालतको जिम्मा थियो होला। अब अर्को हेडलाइनमा जान चाहन्छु। भक्तपुर काण्ड यस्तो छ, आफ्नै आमाको घाँटी रेट्ने छोरीको सबै नालीबेली। अब यो शब्द चाहिँ हेरौँ है, घाँटी रेट्ने। म यो कहाँ मात्रै केन्द्रित हुन चाहिरहेको छु भन्दा उत्तम सर, जस्तो बाल मस्तिष्कमा यस्ता प्रकारका सामग्री अहिले नेट नभएका घर परिवार कमै होलान्, सहरी दुनियाँमा त हरेकको घरमा नेट छ र त्यसमा बालबालिकाले यस्ता कुराहरू सर्च गर्ने क्रममा अरू अरू सामग्री हेर्दै जाँदा यी रिकमेन्डेड भएर आएर जब यो सामग्री क्लिक हुन्छ र उनीहरूको बाल मस्तिष्कमा कस्तो प्रभाव पर्ला, म त्यसमा केन्द्रित हुन चाहन्छु। र अर्को कुरा, यस्ता प्रकारका सामग्री सम्प्रेषण गर्ने युट्युबरलाई तपाईँहरू निगरानी अथवा नियमनका लागि उनीहरूलाई कानुनी कारबाहीमा ल्याउन सक्नुहुन्छ या सक्नुहुन्न?
धन्यवाद। अब यो नकारात्मक प्रभाव भनेको त बाल मस्तिष्कमा त पर्ने नै भयो, जटिलै पर्छ, त्यो मात्रै होइन, यो त सोसाइटीमा पनि एक किसिमको भ्रम। अब अहिले न्युजै आउँदा बिस्तारै यो चाहिँ भएको छ। अब अन्यथा अर्थ अर्को अर्थ नलागेमा यो फेसबुकै न्युज हो कि साँच्चै न्युज हो भन्ने पनि अब यसो डिस्कस हुन थालेका छन्। भनेको मतलब जे कुरा पनि अपलोड भइहाल्ने, फेसबुकमा भाइरल गराउने जुन चलन छ नि, र न्युजहरू पनि छाप्न त छापियो तर यो कुरा ठिक हो कि बेठिक हो भन्ने बहस पनि अब सुरु हुन थालेको छ। यो सकारात्मक पाटो भयो। जहाँसम्म लाग्छ अब कानुनको दायरामा ल्याउन सकिन्छ कि छैन, यो एउटा प्रवृत्ति हो। यो प्रवृत्तिको विरुद्धमा हामीले सचेतनामूलक कार्यक्रम, अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामी विद्यालयका विद्यार्थी भाइ बहिनीहरूसँग हामी चाहिँ सहकार्य गरिरहेका छौँ, उहाँहरूलाई हामीले प्रशिक्षण गरिरहेका छौँ। यसै गरी सोसाइटीमा गएर चाहिँ सङ्घ संस्थाहरूको सहयोगमा चाहिँ हामी यस्ता विकृति, सामाजिक सञ्जालको दुरुपयोगको विरुद्धमा चाहिँ हामी सचेतनामूलक कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। एकातर्फ यो भनौँ न प्रोएक्टिभ हिसाबले चाहिँ हामी यसरी गरिरहेका छौँ भने यसमा संलग्नहरू जो कानुनको दायरामा पर्नुहुन्छ, कानुनको दायरामा पर्नेहरूलाई कानुनको दायरामा ल्याइरहेको अवस्था पनि छ। हाम्रो रेकर्डै हेऱ्यो भने पनि धेरै अरूको चरित्र हत्या गर्ने, अरूको बारेमा चाहिँ गलत सूचना सम्प्रेषण गर्ने, अरूको चाहिँ अब फोटोहरू विभिन्न किसिमले अपलोड गर्ने जस्तालाई कानुनको दायरामा पनि ल्याएका छौँ। र कतिपय ठाउँमा चाहिँ हाम्रो प्रचलित कानुनले कभरेज नगर्ने अवस्था पनि छ। त्यसको लागि जुन अहिले ड्राफ्ट भइरहेको छ यो साइबर क्राइम सम्बन्धी, यसले चाहिँ सामाजिक सञ्जालको दुरुपयोगलाई पनि समेट्ने गरेर जुन ड्राफ्ट भइरहेको छ, ड्राफ्ट भएर आइसकेपछि हाम्रो जुन कमी कमजोरी ठाउँ ऐनको छ, ती कानुनको छ, ती पनि पूर्ति भएपछि अझ हामी सशक्त ढङ्गले जान्छौँ।
तर यति भन्दै गर्दा संसारकै इतिहास हेरौँ भने पनि के देखिन्छ भने साइबर क्राइमबाट बच्न सामाजिक सञ्जालको दुरुपयोग मात्रै होइन, ओभरअल सामाजिक के अरे साइबर क्राइमबाट बच्ने उपाय भनेको चाहिँ 60% चाहिँ अवेरनेस नै भन्छ। हामीले आफूले सामाजिक सञ्जालको दुरुपयोगमा नफस्ने, हामीले चलाउने इक्विपमेन्टहरूको बारेको सुरक्षाको बारेमा हामी सचेत हुने र अनावश्यक साइटहरू चाहिँ भिजिट नगर्ने जस्ता कुराहरू गऱ्यौँ भने 60% चाहिँ त्यो अपराध चाहिँ कम हुन्छ भन्ने मान्यता छ। त्यसमा पनि म त के भन्छु भने सामाजिक सञ्जालको दुरुपयोगबाट बच्न त 80% त अवेरनेसले नै काम गर्छ, जसलाई हामीले फोकस गरिरहेका छौँ। हामीले यति गर्दै पनि जानी जानी सबै कुरा बुझेर पनि यसलाई चाहिँ दुरुपयोग गर्नेहरूलाई कानुनको दायरामा ल्याइरहेका छौँ। र यहाँले भने जस्तो सम्पूर्ण अब यहाँ कतिपय उसमा चाहिँ नैतिकताको प्रश्न पनि आउँछ। मान्छेले यो मैले गर्दाखेरि समाजमा कस्तो प्रभाव पर्ला अथवा पर्टिकुलर केसलाई कसरी नकारात्मक जाला भन्ने कुरा त व्यक्तिले पनि सोच्नुपर्ने अवस्था आएको छ। यसको लागि सचेतनामूलक कार्यक्रम मात्रै होइन, क्युरेटिभ मेजर पनि हामीले अपनाउनुपर्छ र कानुनमा भएका कमीहरू, त्यस्तोलाई कानुनको दायरामा ल्याउनु भएका कमीहरूलाई यो अहिलेको नयाँ विधेयकले चाहिँ सम्बोधन गर्ने हामी अपेक्षा गरेका छौँ, किनभने हामीले त्यही अनुसारको फिडब्याक पनि दिएका छौँ।
पुनः एकचोटि युट्युबरमै केन्द्रित हुन चाहन्छु सर। मैले अघि युट्युबरले आफूले सामग्री कुन सम्प्रेषण गर्दैछु भन्ने सेल्फ सेन्सर त्यो नगरिकन प्रसारणमा गऱ्यो भने उसलाई कानुनी कारवाही हुन्छ कि हुन्न भन्नेमा नि केन्द्रित थिएँ। त्यसको उत्तर त तपाईँले अहिले दिनुहोला। यद्यपि अहिले युट्युबरहरू यति धेरै बढेका छन्, हुन त सूचना प्रविधि तथा सञ्चार मन्त्रालयले त्यसको निर्देशिका ल्याउला, त्यसलाई नियमन गर्ला, तर प्रहरीलाई नै चुनौती दिने प्रकारका हेडलाइनहरू आउँदै गर्दाखेरि चाहिँ कतै प्रहरी वकिलको काम त्यो युट्युबरले गरिदिरहेको छ कि अहिले युट्युबमा तपाईँका भिजिटर्सहरू दिनानुदिन बढिरहेका छन् सर, र अधिकांश बाहिर बस्ने नेपालीले त टेलिभिजनभन्दा पनि युट्युबकै माध्यमबाट नेपालका समग्र गतिविधिहरूलाई उनीहरूले मूल्याङ्कन गरिरहेका छन्। यस हिसाबमा ती युट्युबरहरूलाई चाहिँ प्रहरी पनि छ है, प्रहरीले गर्ने काम हामीले गर्नुहुन्न अथवा अदालतले बोल्ने कुरा हामीले बोल्नुहुन्न, हामी पनि सजग हुनुपर्छ भन्ने सवालमा उनीहरूलाई केही सबक सिकाउनका लागि त्यस्ता कार्यक्रमहरू ल्याउन सक्नुहुन्छ तपाईँहरू?
होइन, पक्कै पनि हामीले गरी पनि राखेका छौँ। कानुनको दायरामा पर्नेलाई कानुनको दायरा पनि दिएका छौँ। कतिलाई हामीले सचेत गराएर यो चाहिँ तपाईँको गलत हो भनेर उहाँहरूले अपलोड गरेका कुराहरूलाई चाहिँ निकाल्न लगाएर सम्झाएका पनि छौँ। कतिपयले अननोनमा गरेको भनेर रियलाइज गरेर भविष्यमा यस्तो गर्दिनँ भनेर त्यसपछि उहाँहरूको चाहिँ वाच गर्दाखेरि उहाँहरूले त्यस्तो नगरेको अवस्था पनि देखिएको छ। र समग्रमा भन्नुपर्दाखेरि प्रचलित कानुन बमोजिमको कानुनको दायरामा ल्याउने क्रम पनि जारी नै छ र कानुनले यो कुरालाई चाहिँ समेटिन भन्ने कुराको हामीले सजेसन, प्रस्ताव विधेयकमा यो हुनुपर्छ भनेर सम्बन्धित स्थानमा हामीले सम्प्रेषण गरेको अवस्था पनि छ। र अन्य सचेतनामूलक कार्यक्रम जुन हामीले सञ्चालन गर्नुपर्ने हो, प्रोएक्टिभली हामीले गर्नुपर्ने हो, त्यो काम पनि म्यासिभ रूपमा लग्दैछौँ र यसलाई अझ व्यापक रूपमा चाहिँ अगाडि लगाउने हाम्रो अभियान छ।
समाजमा घट्ने हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधमा चाहिँ पत्रकारले कस्तो भूमिका खेलिदियोस् भन्ने अपेक्षा यहाँहरूको छ, ताकि तपाईँहरूलाई पनि त्यसले चाहिँ सकारात्मक पोइन्टमा पुग्नलाई एउटा मद्दत पुर्याओस्?
होइन, पक्कै पनि मिडिया भनेको वाच डग हो। उसले जहिले पनि समाजमा भएका विकृति, विसङ्गति र अन्याय अत्याचार विरुद्धमा चाहिँ आवाज उठाउने, त्यस्तो कुरालाई चाहिँ सार्वजनिक गर्ने कामहरू गर्छ, जुन नेपाली मिडिया जगतले पनि गर्नुभएको छ। यसको लागि त धेरै धन्यवाद। जस्तो हुन्छ नि, महिला हिंसाका घटनाहरू चाहिँ बढे भनेर भनिन्छ कहिले, यो बढ्नुमा त एउटा त लुकेका घटनाहरू उजागर भएर पनि हो नि। यसमा त मिडियामा अहिले त कस्तो हुन्छ भने दूर दरारमा पनि इन्टरनेटको पहुँच भएको छ, कति राम्रो छ। त्यहाँ दूर दरारमा लुक्न सक्ने घटनाहरूलाई पनि त्यहाँका मिडियाकर्मी साथीहरूले चाहिँ सार्वजनिक गरिदिनु भएको छ। र कतिपय अवस्थामा हामी मिडियालाई हेरेर पनि हाम्रो कुनै ठाउँमा ग्याप भएको ठाउँमा चाहिँ हामी त्यसलाई गरेर कानुनको दायरामा ल्याएका प्रशस्त हामीसँग उदाहरणहरू छन्। यी भए सकारात्मक। तर यति भन्दै गर्दाखेरि कुनै पनि अनुसन्धानलाई चाहिँ प्रभावित पार्ने खालको, कसैको चरित्र हत्या हुने खालको अथवा चाहिँ कुनै व्यक्ति सङ्गठनलाई अनावश्यक लाञ्छना लगाउने खालका र त्यसलाई भाइरल बनाउने खालका क्रियाकलाप गरिदिँदाखेरि समाजमा चाहिँ नकारात्मक सोचहरूको विकास हुने, नकारात्मक विकृतिहरू आउने र कतिपय अवस्थामा प्रहरीले गरिरहेको अनुसन्धान नै फितलो हुन जाने अथवा त्यो गलत प्रभावित हुन सक्ने भएको हुनाले यसतर्फ चाहिँ सचेत हुन हामी सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ।
सर, पछिल्लो हप्ता दिन यता सामाजिक सञ्जालको कुरा गर्ने हो भने फेसबुक, इन्स्टाग्राम अथवा युट्युबमा अहिले पछिल्लो समय एकजना भाइरल, अब तपाईँले भाइरल भन्ने वर्ड युज गर्नुभयो, त्योबाट तपाईँ पनि प्रताडित हुनुहुन्छ होला र कतिपय चरित्र हत्या गरेका व्यक्तिहरू त झन् प्रताडित हुने नै भइहाले। खालि मैले यो प्रतिनिधि घटनाको रूपमा मात्रै यहाँ पेश गरिरहेको छु। हप्ता दिन यता एकजना अघोर बाबा भन्ने हुनुहुन्छ, उनले विवाह गरेछन् र सामाजिक मूल्य मान्यता विरुद्ध एकजना बाबा गए भनेर अन्य बाबाहरूले पनि बोलिरहेका छन् र भनिरहेका छन् कि ती बाबाहरू जसले अघोरलाई अब मुद्दा हालेर जेल चलान गर्छु भन्ने जस्ता आशयपूर्ण अभिव्यक्तिका कुराहरू चाहिँ युट्युब मार्फत आए र उनले पनि यताबाट भने कि ऋषिमुनिले त विवाह गरे, मैले किन गर्न नपाउने त। अब अहिले अघोरले विवाह गर्दाखेरि एउटा सामाजिक मूल्य मान्यता तोडेको र अर्को कुरो उनले विवाह गरेको व्यक्ति जसले यसभन्दा अगाडि 2 देखि 3 वटा विवाह गरेको र आफ्नै श्रीमानलाई ठगी मुद्दामा फसाएको भनेर त्यो आफू पीडित एकजना महिलाले समेत अहिले अघोरले विवाह गरेको श्रीमतीको विषयमा खुलस्त भनिरहँदा अब अघोर बाबा र शारदा पाण्डे उनले विवाह गरेको श्रीमती पक्राउ पर्लान् कि नपर्लान्, अब यो छानबिन होला कि नहोला, हुन त अब निवेदन पर्नु पर्ला उजुरीका लागि। यद्यपि यो सामाजिक सञ्जाल अथवा मिडियामा आइसके पछाडि यदि साँच्चीकै ती पीडित महिला थिइन् र उनले शारदाजीलाई त्यो गम्भीर आरोप लान्छना लगाउने हिसाबले आइनन् होला, उनी त आफू प्रताडित भएरै त्यो कुरा मिडियामा बोलिन् होला। उनले भनेकी छिन् कि शारदा पाण्डेले आफ्नै श्रीमानलाई दाई बनाएर मेरो दिदीसँग विवाह गराएर पैसा लुट्ने एउटा ठगीमा उनी सामेल छिन् भनेर उनले प्रमाणसहित आइरहेकी छिन्, जो चितवनबाट बोलिरहेकी छिन्। हुन त अब त्यो चितवनको घटना एसपी दानबहादुर मल्लतिर जाला, यद्यपि तपाईँ काठमाडौँ प्रहरी प्रमुख भएको हिसाबले बाबा र शारदा अहिले काठमाडौँमै छन्। अब उता विराटनगरतिरबाट अथवा कुनै अरू इलाकाबाट अर्को एउटा बाबाले मुद्दा हाल्ने कुरा अघोरलाई गर्छन्, अघोरको श्रीमती विरुद्ध चितवनबाट एकजना महिला भन्छन् म आफू पनि पीडित हुँ भनिसके पछाडि यस्ता भाइरल भन्ने ओड अथवा भाइरल भएका जति पनि व्यक्ति छन् उनीहरू विरुद्ध नेगेटिभ कुराहरू अथवा उनीहरूले गरेका गल्तीका कुराहरू आइरहँदाखेरि चाहिँ त्यो एक्सन प्रहरीले कसरी लिन सक्ला?
होइन, अब प्रहरीले प्रचलित कानुन बमोजिम काम गर्ने हो। कसले कहाँ गर्यो, अघोरीले बिहा गर्यो कि साधुले गर्यो कि जोगीले कन्या केटोले गर्यो, अर्को उसले कानुनको भायोलेसन गरेको छ भने प्रचलित कानुन बमोजिम कारबाही हुन्छ। होइन भने गाउँ गाउँमा टोल टोलमा कराउँदै हिँडेर यसले यसो गर उसो गर फलाकेर हुँदैन। त्यसको पनि एउटा सिस्टम हुन्छ। सिस्टम छ भने हाम्रा 77 जिल्लामा गाउँ गाउँमा प्रहरी चौकीहरू छन्। नजिकको प्रहरीका कोही पीडित छ भने नजिकको प्रहरी कार्यालयमा दिन सक्छ, टेलिफोन गर्न सक्छ, 100 कल हाम्रो जताततै जहाँबाट उठायो भने सम्बन्धित प्रहरी कार्यालयमा चाहिँ 100 को पुग्नेछ, त्यो हामी अनुरोध पनि गर्छौँ। होइन भने को कहाँ कराउँदैछ के गर्दैछ भनेर त्यो गर्ने त्यो आफ्नो आफ्नो पाटो होला। अब बिहा कसले गर्न पाउने नपाउने त्यो आफ्नो पाटो होला। तर प्रहरीले चाहिँ प्रचलित कानुन बमोजिम कानुनको उल्लङ्घन गरेको छ, बहुविवाह गरेको छ भने बहुविवाह अन्तर्गत कारबाही हुन्छ, बालविवाह गरेको छ भने बालविवाह अन्तर्गत कारबाही हुन्छ, जबरजस्ती गरेको छ भने रेपमा हुन्छ। तर त्यो अरू हल्लाको भरमा अब त्यतिकै कानुन विपरीत हामी जाँदैनौँ।
तपाईँले एकदमै राम्रो पोइन्ट समात्नुभयो। बहुविवाह त वर्जितै छ, कानुनले गरेको छ। यदि डिभोर्स भएको खण्डमा उसले गर्न सक्ने फेरि अधिकार पनि प्राप्त छ। यद्यपि यो विषयमा उनको पहिलाको श्रीमान अथवा अरूले निवेदन गरेको खण्डमा त्यो जाला। तर म चाहिँ कहाँनिर केन्द्रित छु भन्दा यो ठगी मुद्दा जुन एकजना प्रताडित महिलाले मिडियामा आएर बोलिरहेकी छिन्, उनले म ठगिएँ, मेरो दिदीलाई यसरी फसाइयो, विवाह गरियो, उनले ठगेकी हुन् भनिरहँदाखेरि चाहिँ ठगी मुद्दा चाहिँ यो एउटा जटिल मुद्दा पनि बनिरहेको छ। अहिले चाहिँ सोसियल मिडियामै एकअर्कासँग साथी बनेर ठग्ने पनि प्रविधि बढेको छ। त्यस्ता उजुरी पनि तपाईँ कहाँ धेरै आएका होलान्। र मैले अघि सामाजिक सञ्जालको दुरुपयोगको कुरा जुन गरेँ नि, हो फेसबुकका माध्यमबाटै नजिक हुने अनि ठग्ने, एकअर्कासँग त्यो चाहिँ नि स्वार्थ लुट्ने र अन्तिममा बेवारिसे बनाएर छोडिदिने यो प्रवृत्ति चाहिँ हाबी छ होइन सर? अब यस्ता मुद्दाहरूलाई पनि तपाईँहरूले सम्बोधन गर्दाखेरि यसलाई नियमन गर्न चाहिँ अलिक जटिल बनेको हो यो ठगी मुद्दा।
होइन, जटिल छैन। पक्कै पनि सामाजिक सञ्जालको दुरुपयोग गरेर भएका अपराधहरू प्रशस्त हामीसँग दर्ता छन् र हामीले कानुनको दायरामा लिएर आएको अवस्था छौँ। र म अर्को एउटा अनुरोध चाहिँ के गर्छु भने अब त्यो कोही मिडियामा चाहिँ कोही पीडित बनेर आउनुभयो भने अब मिडिया आफ्नो चाहिँ चल्छ, भाइरल हुन्छ, अब मेरा भ्युज बढ्छन् भनेर अनि प्रचार प्रसार गर्दै हिँड्ने, तर एउटा मिनिमम नैतिकता पनि नराख्ने कि तपाईँ नजिकको प्रहरी कार्यालयमा जानुहोस् भनेर नगर्ने, त्यसलाई चाहिँ राम्रो मान्न सकिँदैन। कानुनले पनि राम्रो मान्दैन, समाजले पनि राम्रो मान्दैन। म अनुरोध गर्छु कोही मिडियाका आउनु भने हो मिडियाले गर्नुहोस्, उहाँका कुरा सुनिदिनुहोस्, राखिदिनुहोस्, तर यो नबिर्सिनुहोस् कि उहाँलाई के अरे सम्बन्धित निकायमा जानुहोस्, यसरी उजुर गर्नुहोस् भनेर। त्यो पनि त धर्म होला नि त, सर्वसाधारण सबैको त धर्म हुन्छ भने एउटा जिम्मेवार मिडियामा बसेको मान्छेहरूले त गर्नै पर्छ।
यो अन्तिममा म एउटा कुरामा केन्द्रित हुन्छु। प्रहरीले जुन समुदाय साझेदारी कार्यक्रम ल्याइरहेको छ नि सर, यो एकदमै स्वागत योग्य कार्यक्रम पनि हो। यसको प्रभावको विषयमा पनि थोरै भनिदिनु न, ताकि अहिले यो साझेदारी कार्यक्रमले गर्दाखेरि अझ जनचेतना, तपाईँहरू पब्लिक सर्भिसकै लागि हो र नागरिक सुरक्षाका लागि 24 घन्टा अहोरात्र खट्नुहुन्छ भन्ने एउटा उदाहरण चाहिँ आम जनमानसमा परेको पनि छ। त्यसको अलिकति ब्रिफिङ गरिदिनु न।
म सर्टकटमा भन्छु, एउटा कुरा त के भने समुदाय प्रहरी साझेदारीमा हामी जानुपर्ने बाध्यता किन भयो भने अहिले समाजमा जति पनि अपराध छन्, जस्तो अहिले सामाजिक सञ्जालको दुरुपयोग एउटा चाहिँ विकृति भयो भने जस्तै अन्य सामाजिक विकृतिको कारणले अपराधहरू सिर्जना भयो। त्यसैले अपराधलाई मात्रै एड्रेस गरेर अब अपराध न्यूनीकरण नहुने भयो। त्यसले गर्दा के हुनु पर्यो भने अपराध घट्नै नदिनको लागि चाहिँ विकृति हटाउनु पर्यो भनेर हामी लाग्यौँ। र यो सँगसँगै हामी के भने समुदायसँग नजिक बसेपछि के हुन्छ भने अपराध पनि समाजमै घट्छ, अपराधी समाजमै हुन्छ, पीडित पनि त्यही हुन्छ, पीडक पनि त्यही हुन्छ भने त्यसको सूचना पनि समाजसँगै हुन्छ। जबसम्म प्रहरीले टाइमली सूचना पाउँदैन तबसम्म कुनै पनि एक्सनहरू गर्न सक्दैन। सूचनै ठुलो कुरो। र सूचना प्राप्तिको चाहिँ समुदाय प्रहरी साझेदारीको काठमाडौँकै म उदाहरण दुईवटा म अहिलेका चर्चित केसहरूको चाहिँ म यहाँलाई उदाहरण दिन सक्छु। एउटा जुन एटिएम ह्याकिङको केस छ, त्यो समुदाय प्रहरी साझेदारी अन्तर्गत हाम्रो ब्याङ्कर्सहरूसँग जुन सहकार्य भइरहेको थियो, अवेरनेसका प्रोग्राम हामीले गरिरहेका थियौँ, त्यही अन्तर्गत चाहिँ ब्याङ्कर्सको सानो सूचना जसमा उहाँहरूले त्यसको सेन्सिटिभिटी उहाँहरूले बुझ्नु भएको थिएन, तर हामीले बुझ्यौँ र त्यसलाई त्यो एक्सन गऱ्यौँ र यत्रो ठुलो सफलताहरू चाहिँ प्राप्त गऱ्यौँ। एउटा उदाहरण। अहिले फेरि यहाँ जुवाका केसहरू, ठुल्ठुला जुवाका खालहरू चाहिँ अहिले रेड भएर चाहिँ सफलतापूर्वक प्रहरीले चाहिँ विगतमा नभएका चाहिँ सफलता अहिले प्राप्त गर्यो। कारण के हो? समुदाय प्रहरी साझेदारी हामीलाई सूचना अब पब्लिकले दिनुहुने भयो, स्टुडेन्टले दिनुहुने भयो, सर्वसाधारणले दिनुहुने भयो। यसरी गर्दा मैले खालि सर्टकटमा भन्नुपर्दा एकातर्फ विकृति अहिलेको चाडपर्वहरूमा सानोतिना लुटपाटहरू, मोबाइल खोस्ने, डकैती हुने, चोरी हुने यस्ता खालका घटनाहरू एकदम न्यूनीकरण। अनि देउसी खेल्नको नाममा चाहिँ हुने विकृतिहरू, यो पनि जुन किसिमको विकृति थियो त्यो पनि अहिले समुदाय प्रहरी साझेदारी अन्तर्गत टोल टोलमा चाहिँ हाम्रो मेकानिजम भएकोले यो न्यूनीकरण भएको भन्ने हामीले बुझेका छौँ। सूचना सञ्जाल पनि हाम्रो बढेको छ, सामाजिक विकृति पनि केही न्यूनीकरण भएको देखेका छौँ र यति गरेर पुग्दैन, यसमा धेरै गर्नु छ र हामी यसलाई निरन्तर अगाडि बढिरहेछौँ।
उत्तम सर, म आजको विषयमा सङ्गठित अपराधमा केन्द्रित भइन, ताकि यसले सानो इस्यु सामाजिक सञ्जाल यसले सङ्गठित अपराधको रूप नलिए पनि एउटा समाजलाई विकृतितर्फ लान उद्धत गरेको हिसाबले एउटा सानो माइनर इस्यु भए पनि यसले पार्ने ठुलो प्रभावको विषयमा केन्द्रित गरेर छलफल गरेँ। समय दिनुभयो, कुराकानी कस्तो लाग्यो यहाँलाई?
यहाँलाई पनि धन्यवाद। अहिले सङ्गठित अपराधको जुन चुनौती छ, सामाजिक सञ्जाल अथवा अन्य विकृतिको चुनौती बढी छ। अहिलेको अपराध अर्गनाइज क्राइम त धेरै ध्वस्त भएका छन्, सङ्गठित किसिमको त अपराधहरू एकदम न्यूनीकरण भएको छ, तर अहिलेको न्यूनीकरण गर्नुपर्ने सामाजिक विकृति नै हो, यसबाट सिर्जित अपराध नै हो। यो विषयवस्तु जुन उठाउनुभयो यहाँलाई धन्यवाद र मेरा केही कुराहरू प्रहरीका कुराहरू राख्ने जुन अवसर दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
हस्, नमस्ते।
सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant,